बनाइदिइरहेछ। आमामा, पहिलाको भन्दा अहिले चाहिँ राम्रो बनाएको छु। हलो पनि सानो छ बाजेको, जोत्न निकै गाह्रो पर्छ हलोले। गोरु चाहिँ कहाँ छ बाजेको? बिचमा चाहिँ यस्तो रहेछ यसको। मेरो हर्क साम्पाङको अगाडि बसेर चाहिँ म मेरो आजको भ्लगलाई म स्टार्ट गर्दैछु, सुरु गर्दैछु होइन। फर्स्ट त मैले तलैबाट सुरु गर्नुपर्ने हो, तर यहाँ आएर चाहिँ मैले यहाँबाट चाहिँ गरौँ भन्ने एउटा मेरो मन लाग्यो होइन। त्यो भएर चाहिँ म मेरो भ्लग चाहिँ यहाँबाट चाहिँ हर्क साम्पाङको अगाडिबाट चाहिँ होइन, हर्क साम्पाङ मेयर साहबको अगाडिबाट चाहिँ म मेरो भ्लगलाई स्टार्ट गर्दैछु। सबैजनाले इन्जोय गर्नु होला, दामी छ, बबाल छ ठाउँ, हेर्नु होला है त। आरआर गार्डन धरानको सम सांस्कृतिक पार्कमा आएको छु। योभन्दा पहिला पनि मैले भिडियो धेरै बनाएको छु र अहिले पनि म बनाउँदै जाँदैछु होइन। अब म टक्क यहाँदेखि उता जान्छु, त्यो गेटमा टिकट काटेर म भित्र बबाल बनाएको छु। ए कति अरे?
हामी छ, म चारजना, ए पाँचजना, छजना।
कसरी अरे?
20 रुपियाँ म दिन्छु। छजना छौँ।
छजनाको दिने त?
सानो नानीको लाग्दैन, अझै लाग्छ। कति कति भयो छजनाको? म दिन्छु, आइदिनु ल। म दिन्छु।
ल त मसँग नि छ है।
15।
छिर्दा भयो नि है,
पायो त, हटेर आइसक्यो त हातमा।
पायो।
अब पानी खानुभएको?
ल
अनि अघि बोतलको पानी सक्यो? होइन, तपाईँ त भरे फिल्टरै गरेर खानुपर्छ।
ए अन्त
होइन, अहिले खानु जाने उडी उँधो।
पानी त परेको छैन त, के छाता परिरहनु। ल आमामा, च्याब्रुङ च्याब्रुङ, ल च्याब्रुङ।
नानी लु हिँड,
ल हातमा यो अस्ति चाहिँ खोलेको थिएन यिनीहरू, बबाल बनाएको छ क्या, बबाल बनाएको छ,
बिस्तारै बिस्तारै हिँड न। म उयो अहिले आइसक्रिम किनिदिन्छु नि त। लु हिँड, लु हिँड, हिँड, सुई सुई हिँड।
बबाल बनाएको छ यहाँ चाहिँ। म अब मेरो म यसरी चाहिँ गर्दिनँ होइन, म अब पुरै भिडियो चाहिँ अब बनाउँछु।
खोइ बुनु, खोइ मेरो भिडियो बनाइदिएन यहाँ।
यहाँ चाहिँ हात बबाल बनाएको छ। के हो मम्मी, के हो मम्मी? आमा, यो ढोल बजाउनु मिल्दैन? मिल्दैन होला, ढोल बजाउनु मिल्दैन।
मिल्छ होला बनाउनु।
ढोल पनि बबाल बनाएको छ यहाँ। यहाँ चाहिँ मान्छे बबाल छ, अझै योभन्दा पनि राम्रो चाहिँ माथि बबाल छ जस्तो लाग्छ मलाई।
यो पानीले क्या सबै फोन टच हुँदो रहेछ।
दाइ ढोल नबजाऊ। आमामा, बाजेले हलो हलो पनि सानो छ बाजेको, जोत्न निकै गाह्रो पर्छ हलोले। गोरु चाहिँ कहाँ छ बाजेको? जुगा पनि रहेछ, तर दामी रहेछ।
नानी यहाँ बाजे भएको ठाउँमा बस न, बस त।
अब भारी बोक्न सघाइदिउँ भन्दा त अब मै बोक्न सक्दैन होला। यहाँ चाहिँ पुर्खाको इतिहास ढाका र नेपालको पहाडी क्षेत्रमा सडक दामी छ। ढाकारे ढाकारे भनेको भन्छ क्या, सबैलाई थाहा छैन। यहाँबाट यस्तो देखिन्छ हलो। जस अब अलिक वर्षपछि चाहिँ यो हलो हराउँदै जान्छ है। साँच्चै नै भनेको यो चाहिँ एकदम राम्रो काम गर्यो है त। यो हलो जुवा राख्ने एउटा एउटा पछि के अरे पछिसम्मको रहन्छ क्या यो हलोहरू जुवाहरू भने पछिको पुस्तासम्म रहन्छ।
भएन यो मैले बिर्सेँ हौ।
किनभने अब यो हराउँदै हराउँदै गएको कुराहरू हो नि त। संस्कृति पार्कमा चाहिँ यतिको चाहिँ हुनु पर्यो। ए पहिलाको जमानामा चाहिँ यस्तो थियो क्या, यसरी बोक्थ्यो। त्यो जमानामा अहिले त छैन, सबै ठाउँमा गाडी पुगिसक्यो होइन। अन्त बबाल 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 छ बिचरा। यहाँ बिरुवा रोपिरहेछ, बिरुवा रोपिरहेछ यहाँ। यस्तो दामी छ, पानी पर्दैछ सिम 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 सिम, तर पनि बबाल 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 देखिरहेछ क्या पानी सिम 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 परे पनि। ल एकजनाको त त्यहाँ त झन् टाउको खोलेको छैन रहेछ बिचरा। नभए त हुन्थ्यो। बस्ने ठाउँहरू नै खतरा हुने रहेछ, टाउकै खोलेको छैन रहेछ, गिटी गर्दै रहेछ एकजना। यतिको राम्रो छ यहाँ चाहिँ, बस्नेहरू पनि खतरा। ल पानी परेर हर्क साम्पाङको रहेछ त, बल बल सेम बनाइदिइरहेको छ, सेम बनाइदिइरहेछ। आमामा सेम बनाइदिइरहेछ होइन। म चाहिँ पानी परेर चाहिँ यो गर्न सकिनँ। त्यो चाहिँ तल चाहिँ यस्तो देखिन्छ, बबाल देखिन्छ। मैले चाहिँ अब पानी परेको कारणले गर्दाखेरि चाहिँ होइन, छाता ओढिरहेको छु नि त। अनि मैले चाहिँ अब पछाडि चाहिँ गर्नु हुँदैन, अब म अगाडिको मात्र देखाउँछु कि यसरी यसरी हिँडिरहेको। तर यहाँ गन बगिरहेछ क्या आमामा। तर यो उद्घाटन गरेको छ नि श्रम सांस्कृतिक अन्नपूर्ण क्षेत्र, अनि यसरी गन बगिरहेछ। आमा बबाल छ यार। तर यो अब ओपन गरेको छैन होइन। यसरी बनिरहेछ सिँढीहरू, यहाँ माथि छ, माथिसम्म बनिरहेछ। खतरा बबाल बनेको छ, बबाल बबाल बबाल। पहिले यताबाट त्यो बाटो चाहिँ यहाँबाट जान्थ्यौँ, यता केही बनेको छैन होइन, अझै पनि बनिँदै रहेछ यो। यो चाहिँ अब म माथि गएर म उयो बाटोबाट जान्छु, माथि गएर चाहिँ यो भ्यूको मजाले देखाउँछु है त। ल म माथिसम्म जान्छु एकचोटि। यो आरो धरान त हामीले देखिसकेको छौँ, यो नयाँ बनाएको चाहिँ म देखाउने कोसिस गर्दैछु। यो रोड पनि नयाँ हो गाइस। यो पछाडिको त्यो तलको चाहिँ देखिसकेको छैन, अब यो रोड चाहिँ नयाँ बनेको। अनि म अहिले यहाँ माथि जान्छु। यो अगाडि हो, मैले अघि देखाएको थिएँ नि, यो चाहिँ नयाँ बनाएको है त। यो यस्तो बवाल बनाएको छु होइन। अहिले म त्यहाँ जान्छु, त्यहाँ चढ्छु है, यहाँबाट चाहिँ टक्क जान्छु र म अहिले चाहिँ यहाँ माथि जान्छु। हो त्यहाँबाट चाहिँ म यसो भ्यू लिन्छु, यसो बवाल भ्यू लिन्छु क्या म। बवाल छ बवाल, दामी बनाएको छ। पहिलाको भन्दा अहिले चाहिँ राम्रो बनाएको छ, पहिलाको भन्दा अहिले चाहिँ राम्रो बनाएको छ। जे होस् यहाँ चाहिँ होइन एकदम के भन्छ शान्त वातावरणमा होइन, एकदम रमाइलो तरिकाले दामी छ। डेटिङ आउँदा पनि हुन्छ है, तर डेटिङ आउँदाखेरि आफन्तहरू कोही कोही आए डुल्न आएको छ भने फेरि गिदी हुन्छ फेरि होइन, देखिहाल्यो भने। ल टिप्स, यहाँ माथि जान्छु, माथिसम्म जान्छु म अहिले। लगाइछु, अघि म यहाँ चढेको थिइनँ नि, यो बनिँदै रहेछ यहाँ होइन। अब म यहाँ चढ्दैछु, चिप्लो रहेछ ठक्क हल्का दामी बनाएर रहेछ। माछा खाने अँ त्यहाँ छैन, पर माथि छ, उ यहाँ छ। ल यहाँ चाहिँ टक्क बवाल बनाएको छ होइन। यहाँदेखि सट्ट भित्र छिर्यो भने यस्तो छ यसको राउन्डिङ होइन, यस्तो छ। यहाँ माथिसम्मै छ, बिचमा चाहिँ यस्तो रहेछ यसको, यो बिचमा चाहिँ यस्तो रहेछ यसको। म माथिबाट पनि खिच्छु। यहाँ चाहिँ टक्क मान्छे बसेर होइन लगाइसक्यो। यो चाहिँ यहाँदेखि यस्तो बवाल देखिन्छ है। गोर्खास खुर्कुरी छ यहाँ चाहिँ मजाले बसेर, तर गर्मी हुन्छ जस्तो लाग्छ मलाई। यहाँनिर चाहिँ यो बन्द छ कि काम हुँदैछ भनेर भन्दैछ। बवाल यहाँबाट पनि तलतिर जाने रहेछ। कहाँ गयो ओ बेला, कहाँबाट जानुभयो तपाईँ? यहाँ सट्ट अझै बन्द छ त यार, यताबाट छिर्नु, यताबाट छिर्दैन। यस्तो बवाल छ। टोइलेट माथि छ होइन, यहाँ आयो भने चाहिँ टोइलेट माथि छ, शौचालय जाने बाटो। हाँ कस्तो छाता तल मैले बोकिरहेको छ, बोक्ने अरे। यहाँ माथि यसो देखाइदिउँ भनेर क्या। हो म एकछिन त्यहाँ पुगेर आउँछु। ल गाइस होइन, ल अब म चाहिँ यहाँ चढ्दैछु सर्ट तरिकाले होइन। सायद बन्द जस्तो लाग्यो मलाई, यहाँ गेट लागिरहेछ। यो चाहिँ काम गरिँदै रहेछ, काम बनिँदै रहेछ होइन। यहाँ यस्तो लागिसक्यो, यहाँ बसेर चाहिँ खाने हो। अनि यहाँ माथि माथि पुरा। ल यहाँदेखि उता चाहिँ बास लागेछ गाइस। ल यहाँदेखि यस्तो देखिन्छ है त। ल यहाँदेखि यस्तो बवाल देखिन्छ है, नजिक तान्दाखेरि wow, nice nice view, nice view. यस्तो बवाल देखिन्छ, राम्रो छैन त नि। एकचोटि धरान आयो भने चाहिँ श्रम सांस्कृतिक पार्कमा आएर यो कुराहरू चाहिँ हेर्न नछुटाउनु होला है त।
यो चाहिँ बिचको भाग हो, यो चाहिँ बिचको भाग हो। यो बिचको भागबाट चाहिँ चारैतिर देखिन्छ क्या। यहाँभित्र पसेर बिचको भागबाट चाहिँ सर्र देखाउन मन लाग्यो, प्रायः जसो हेरिसकेको छ होला होइन। म अगाडिबाट सर्र देखाउँछु यो बिचको भागबाट। यो साइडमा पनि देख्छ, यो साइडमा पनि देख्छ, अनि यो साइडमा पनि देख्छ, यो साइडमा, यो साइड पनि देख्छ, यो साइडमा पनि देख्छ होइन। भनेपछि यो साइडमा पनि देख्छ क्या। बबाल सबै देखाइसकेँ मैले होइन। भर्खर बनिँदै पनि छ, बनिसकेको पनि छ, बबाल छ। एकपल्ट आएर धरानमा, एकपल्ट आएर सांस्कृतिक पार्कमा आएर चाहिँ 20 रुपियाँको टिकट ट्याक्क काटेर होइन यसो भिजिट गर्नुहोस्, बबाल अनि राम्रो देखिन्छ। 20 रुपियाँ केही पनि होइन होइन, एकदम साथ अनि सपोर्ट हुन्छ 20ले गर्दाखेरि। ल म आजको मेरो भ्लग चाहिँ हर्क साम्पाङको छेउमा बसी यहाँ ढुङ्गा बोकिराख्नु भएको छ हाम्रो मेरो ज्यू, उहाँको अगाडि बसी म मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु है त। मेरो भ्लगलाई म इन्ड गर्न चाहन्छु। सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला। Bye bye.